समयले गर्दा हाम्रो धेरै के मिल्दैन के मिल्दैन, उतार चढावहरू। सर्वप्रथम त समयको व्यवस्थापन कसरी गर्ने, लक्ष्य, हाम्रा लक्ष्य बिना कुनै पनि कार्य हुन सक्दैन, उद्देश्य बिना कुनै कार्यहरू हुन सक्दैन। ती लक्ष्य र उद्देश्यलाई कसरी निर्धारण गर्ने, त्यसपछि खानपान, सबभन्दा महत्त्वपूर्ण कुरा खानपान। हाम्रो शरीर स्वस्थ राख्नको लागि खानपान निकै नै महत्त्वपूर्ण छ। कसरी खाने, कस्तो चिज खाने, कति बेला खाने, खानपान त झन् बिहान उठेबाट बेलुकी सुत्ने बेलासम्मको एकदमै जरुरत चाहिराख्ने। यो नगर हुँदै हुँदै राष्ट्र तथा अन्तर्राष्ट्रसम्म पुग्न सकिन्छ। हुन पर्यो। त्यसपछि आउँछ परिवार, परिवारमा जान्छ। आफू स्वस्थ भयो, आहा कस्तो राम्रो परिवार यो घरको भन्ने बनाउन सकिन्छ। अब सकारात्मक सोचको त्यति नै वृद्धि हुन्छ। आफू जति खुसी भयो सकारात्मक सोचहरू साथै इम्युनिटी पावर बढ्दै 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 आउँछ। हामीहरूमा रोगसँग लड्न सक्ने क्षमताहरूको पनि एकदमै विकास भएर जान्छ। 70% त सकारात्मक सोचबाट नै माथि जाने र सकारात्मक सोचले नै निको हुने रोगहरू कति छन् अहिले यस समाजमा हामीले छ्याछ्याती देखेका छौँ। मानसिक तनावबाट ग्रस्त व्यक्तिहरू एकदमै धेरै छन्। ओठमा भए पनि रातभरि निद्रा लाग्दैन, छटपटी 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 हुन्छ, उसमा तनाव हुन्छ, ओठमा मुस्कान छैन। हामी यी सबै लक्ष्य निर्धारण, तनाव व्यवस्थापन, खानपान, पारिवारिक शक्ति, सकारात्मक सोच सबैलाई मिलाएर ब्यालेन्समा मिलाएर लान सक्यौँ भने सफल जीवन एकदम तन्दुरुस्तीका साथ जिउन सकिन्छ।
आदरणीय महानुभावहरू, अब हाम्रो पर्खाइको घडी करिब करिब टुट्न लागिसकेको छ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनको लागि, सञ्चालन गरिदिनु हुनको लागि यसै तालिमकी प्रशिक्षार्थी एवं मेरो परम मित्र आशा भूषालज्यूलाई यहाँ उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दै अहिलेको लागि म यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जीवनमा सङ्घर्ष त धेरै हुन्छन्, तर हिम्मत नहार सधैँ अगाडि बढ। नगरपालिका वडा नम्बर 10 को आर्थिक सहयोगमा संस्कार रिसर्च एन्ड ट्रेनिङ इन्स्टिच्युटद्वारा आरम्भ गर्ने प्रयास गर्दा गर्दै पनि विभिन्न व्यावहारिक तथा प्राविधिक समस्याले भनेकै समयमा सुरु गर्न नसकेकोमा आयोजक टिमबाट र मेरो व्यक्तिगत तर्फबाट क्षमा चाहन्छु। भएका टोखा नगरपालिका वडा नम्बर 10 का सकारात्मक सोचका धनी एवं विकासप्रेमी नेता आदरणीय मचाकाजी महर्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। लागि यसै वडाका वडा सदस्य चन्द्रदत्त सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। वडा सदस्य समाजसेवी व्यक्तित्व जगतलाल शाहीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यू।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, प्रशिक्षक प्रमुखज्यू लगायत प्रशिक्षक साथीहरू, प्रतिनिधिज्यूहरू, क्यामेरा पर्सन लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् दिवाकालीन नमस्कार। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रमको शोभा बढाउन पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै आभार प्रकट गर्न प्रवृत्तिको लागि नै गर्दै आइरहेको हो। र हामीले यो कार्यक्रम पुनः संस्कार रिसर्च ट्रेनिङ एन्ड प्रालीसँग गरेका थियौँ र हामीले यो जीवन व्यवस्थापनको कार्यक्रम गर्दै गर्दा हाम्रो जीवनमा के कस्ता कुराहरू लागू गर्नुपर्छ, के हो, हामीले जीवनमा कसरी कस्तो कार्यहरू गरेर अघि बढ्यौँ भने हामी स्वस्थ रहन सक्छौँ। जीवनमा हामीले कस्तो कार्यहरू सोच्नुपर्छ, सकारात्मक सोचले हाम्रो जीवनमा कस्ता कुराहरू ल्याउन सक्छ, स्वस्थ रहन हामीले के गर्नुपर्छ, जीवनमा समय व्यवस्थापन कसरी गर्ने, लक्ष्य निर्धारण कसरी गर्ने, आफ्नो दिमागलाई आफैले तनाव दिएर चाहिँ अघि बढिराखेका छौँ। हामीले यस्ता यी तनाव व्यवस्थापनदेखि लिएर सकारात्मक सोचलाई लिएर हामी अगाडि बढ्दाखेरि हाम्रो जीवनमा धेरै कुराहरू बदलाव आउँछ। सर्वप्रथम त यहाँ समाजलाई परिवर्तन गर्नुभन्दा पनि पहिले आफै आफैलाई परिवर्तन गर्न सक्नुपर्ने रहेछ, आफैबाट परिवर्तन सुरुवात गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हाम्रो मेन यो कार्यक्रमको उद्देश्य त्यही थियो। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
उद्देश्यमाथि प्रश्न पारिदिनु भएकोमा उहाँले भन्नुभयो जस्तै हामीले हाम्रो शरीरलाई तनावबाट मुक्त गर्ने, खानपानबाट खाना मात्र जानेर भएन, कसरी खाने, मिलाएर कसरी खाने भनेर विभिन्न कुराहरू उहाँले प्रस्तुत गरेर गइसक्नु भएको छ। आउँदै हुनुहुन्छ प्रशिक्षार्थी सरस्वती शर्माज्यूलाई उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू र मेरा प्यारा प्यारा साथीहरू, स्वीकार्नुहोस् म प्रशिक्षार्थी सरस्वती शर्माको दिवाकालीन अभिवादन। मौका दिनुभएकोमा आयोजक टिमप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। समक्ष प्रशिक्षार्थीको दौरानमा 21वटा प्रतिज्ञावान शब्दहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। म एक एक गरी भन्छु, यी प्रतिज्ञावान शब्दहरू उच्चारण गर्नेछु। सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूले पनि यथास्थानमा उठेर एकै स्वरमा भनिदिनुहुनेछ भन्ने विनम्र अनुरोध गर्दछु। मेरो जन्म सार्थक छ। म तृप्त छु, सन्तुष्ट छु। म नियमित सिक्ने कुरामा समर्पित रहनेछु। म खराब विचारलाई निरुत्साहित गर्नेछु। जस्तो सपना देखे पनि त्यसलाई सकारात्मक परिणाम दिन केन्द्रित हुनेछु। म पर्याप्त सुन्नेछु, कम बोल्नेछु। कर्म ठुलो हो। कर्मको कारण पनि लामो आयु बाँच्नेछु।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब यहाँहरू माझमा कविता वाचन गर्ने क्रममा छौँ। कविता वाचन मार्फत यहाँहरूलाई मनोरञ्जन प्रदान गरिदिनु हुन यसै तालिमकी प्रशिक्षार्थी श्री शर्मिला सापकोटालाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू र आसीन सम्पूर्ण अतिथिहरू, प्रशिक्षकज्यू लगायत सम्पूर्ण प्रशिक्षक बहिनीहरू पनि हुनुहुन्थ्यो। हाम्रो धेरै रमाइलो गरेर सिकाउने उहाँ बहिनीहरू र मेरा प्यारा दिदीबहिनीहरू, साथीहरू, हामी यो टोखा नगरपालिकाको सहयोगमा हाम्रो कार्यक्रम ल्याएर हामीलाई एउटा यो ज्ञानवर्धक, के गर्ने के नगर्ने, एउटा लक्ष्य निर्धारण गर्दा हिँड्दा के हुन्छ, तनाव व्यवस्थापन कसरी गर्ने, आफ्नो एउटा सकारात्मक सोच लिँदा के हुन्छ, हामीले भरपूर्ण ज्ञान हामीहरू पायौँ।
सिकाउने शैलीप्रति म एकदम उच्च सम्मान गर्छु उहाँलाई। ल मैले धेरै अब त्यो अगाडि हाम्रो बोल्ने बानी छैन नि त, अब हामी कहिले यस्तो कार्यक्रममा धेरै सहभागी नभइने, घरमै अल्मलिएर बसिरहने, हामी धेरै दिन अल्मलिएर रह्यौँ। त्यो भएर अब बाँकी दिनलाई हामीले राम्रो गर्नलाई हामी यो कार्यक्रममा जोडिएर धेरै सिक्ने अवसर पायौँ। छ जीवनलाई आफ्नो गन्तव्यमा लगाउँ भनेको यसलाई अब हामी जति भइसक्यो नि बाँकी विगतलाई बिर्सेर बाँकी जीवनलाई अब हामी गन्तव्यमा पुर्याउँ भन्न खोजेको छ। राम्रो काम गरेर नै मिल्दछ मान सम्मान, नराम्रो नियतिले पाउनुपर्छ अपमान। दुःख सबैलाई पर्छ कहिल्यै आत्तिनुहुन्न, धैर्य गरे वरदान मिल्छ भगवानले छाड्नुहुन्न। श्री कृष्णलाई मार्ने योजना आफ्नै मामाले गरेका थिए निरन्तर, माथिको झरना तल नबगेको कहाँ छ र। राम्रो राम्रो काम हामी यहाँ गरौँ जति सक्यो त्यति, नभए पश्चातापमा पर्नेछौँ नि अति। पछिको देखेको छैन हामीले, पछिको कुरा केही देखेको छैन, पछिको देखेको छैन कहिले के हुन्छ, गएपछि सिद्धियो आत्मा कहाँको के हुन्छ।
अवसर पायौँ। त्यसलाई हामीले समूहगत छलफलबाट चार्ट पेपरमा उतारेका छौँ। व्यवस्थापन एक अत्यन्तै महत्त्वपूर्ण सिप हो जसले जीवनलाई अनुशासित, उत्पादक बच्ने, ब्रेक लिने, दैनिक तालिका बनाउने, काम सुम्पन सिक्ने, नियमित समीक्षा गर्ने, ना भन्न जान्ने अथवा आफूले गर्न नसक्ने काममा अगाडि नबढ्ने।
लगायत यहाँ उपस्थित आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा स्वीकार्नुहोस्। म सिर्जना तर्फबाट गणेश हिमाल समूह रहेको थियो। हाम्रो समूहलाई सकारात्मक सोचका फाइदाहरू र उपाय के हो भन्ने विषयवस्तुमा छलफल गर्न लगाउनु भयो। त्यसमा हामीलाई प्रशिक्षक शङ्कर सर, कुसुम म्याम, अन्जु म्यामले सहयोग गर्नुभयो। सोच जुनसुकै परिस्थितिमा आफूलाई ढाल्न सक्नु यथार्थवादी, सन्तुलित र व्यवहारिक सोचलाई नै सकारात्मक सोच भनिन्छ।
आफ्नो प्रस्तुतिहरू राख्न आउँदै हुनुहुन्छ पर्मिला पाण्डे, उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
भोजनका फाइदा बेफाइदा नियमहरू। शरीरमा सकारात्मक ऊर्जा र स्फूर्ति ल्याई।
आयोजक Sanskar research and training centre प्रालीलाई प्रकट गर्दछु। यस 9 दिवसीय तालिममा हाम्रो अस्तव्यस्त रहेको जीवनलाई कसरी व्यवस्थित पार्ने।
जोरदार तालीले सम्मान गरौँ। ताली कम भयो है, ताली बजाऊ। मिरा घिमिरे ताली बजाइदिनु ढकाल, ईश्वरी पिया ताली बजाउनु। यसै गरी ताली बजाइदिनु हुन हार्दिक अनुरोध। कुमारी भूषाल हुनका लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउनु। न्यौपाने आउँदै हुनुहुन्छ। गरिदिनुका लागि यस वडाका वडा सदस्य चन्द्र दिनु श्रेष्ठ आउँदै हुनुहुन्छ। मिल्खु काफ्ले, पर्मिला पाण्डे, सावित्री पाण्डे, गीता महर्जन, सुशीला पौडेल, अन्जु देवी श्रेष्ठ, अन्जु भूषाल। बजाउँ है सबैजनाले ताली बजाएर।
मेरो अनुभवी मन्तव्य राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आयोजक समितिले सञ्चालन गरेको 9 दिने जीवन व्यवस्थापन तालिमबाट हामीले धेरै कुराहरूको ज्ञान हासिल गर्न सफल भएका छौँ। जीवनको आरोह अवरोहमा आइपर्ने तनावलाई हामीले कसरी समाधान गर्ने त? कुनै छिनमै समाधान हुन्छ, कुनै पटक पटक दोहोरिरहन्छ, कुनै तनाव सधैँ भइरहन्छ। यस्ता तनावहरूलाई हामीले कसरी समाधान गर्ने त? मानवले हामीलाई कस्ता तनावले हामीलाई कस्ता खाले रोगहरू लाग्दो रहेछ त? तनावले जीवनमा अप्रत्याशित घटना घटाउँदो रहेछ।
तनावले कुलतको बाटोतर्फ पनि लाँदो रहेछ। मानिसलाई पर्खाउँदैन, बगेको खोला फर्काउँदैन। जसले समय चिन्यो उसले जीवन चिन्यो भने जस्तै म आफैले पनि समयलाई व्यवस्थापन गर्न सकिरहेको थिइनँ। व्यवस्थापन कसरी गर्नु पर्दो रहेछ त भन्ने कुरा थाहा पाएँ। समयलाई योजनाबद्ध तरिकाले सदुपयोग गर्ने, समयलाई बेकारमा खेर नफाल्ने, जुनसुकै काम पनि भोलिको लागि नसास्ने। आज मरे भोलि ओखती भने जस्तो मरेपछि ओखती गरेर काम लाग्छ त, होइन र? जसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। शुभ दिन, शुभ पल। हस्त नमस्कार।
सभा अध्यक्ष हाम्रो शङ्कर प्रधानज्यू र वडा अध्यक्ष मचाकाजी महर्जनज्यू, वडा सदस्य चन्द्रदत्त सुवेदीज्यू, वडा सदस्य जगतलाल साईज्यू र हाम्रो भाग्यले हामीले चाहिँ आज स्याङ्जाबाट 6 नम्बर वडाबाट अध्यक्षमा जित्नुहुने अध्यक्षज्यूलाई पाएका छौँ। एकदम खुसी लाग्यो। 4 नम्बर प्रदेशबाट वडा अध्यक्ष भेट्दाखेरि मलाई आफ्नै घर पोखरामा गएको जस्तो लागेको छ। वडा अध्यक्ष हुनुहुन्छ कति नम्बर, 6 नम्बर वडाको भन्नुभयो। एकदमै खुसी लाग्यो। कताबाट यहाँ आज चाहिँ भेट्न ल्याएको रहेछ। खुसी सबै दिदीबहिनीहरूलाई नि खुसी लाग्यो होला भन्न चाहन्छु। र 9 दिने जीवन व्यवस्थापन भनेर आएको यो कार्यक्रम आजभन्दा भोलि, भोलिभन्दा पर्सि जति हामीले कार्यक्रमहरू वडाबाट नगरबाट यहाँहरूले मागेको माग अनुसार हामीले छुट्याएका थियौँ। यी कार्यक्रमबाट यहाँहरूको एकदमै सफल भएको पाएँ मैले। आज 101 हुनुभएछ। कसैले कविता भन्नुभयो, कसैले चाहिँ अनुभवी मन्तव्य भन्नुभयो, कसैले चाहिँ आफूले आजसम्म खानपान गर्दै आएका कुराहरूमा एकदमै व्यवस्थापन गर्नुपर्दो रहेछ। अबको जीवनलाई चाहिँ एकदमै राम्रोसँग ख्याल गर्नुपर्ने रहेछ। हामीले चाहिँ पहिला जानेका रहेनछौँ। यो 9 दिनमा हाम्रो शङ्कर प्रधान सरले सिकाउँदै आएका यी शब्दहरूले चाहिँ हामीले धेरै कुरा जान्यौँ। अहिलेसम्म हामीले खानपानमा विष खाएका छौँ, किनभने तरकारी किनेर ल्याउँछौँ, पुरै विषादी हालेको खाएका थियौँ। अब चाहिँ यहाँहरूले हामीले मल दिएका छौँ, बिउ दिएका छौँ, थुप्रै खालका कार्यक्रमहरू दिएका छौँ, नदिएको होइन। यहाँहरूलाई चाहिँ विष सकभर चाहिँ वर्षमा 3 महिना बिख खानु भएन भने पनि अलिकति कम होला कि भन्ने सोचाइ हामीको छ। हाम्रा जनताहरू सबै चाहिँ निरोगी हुन् भन्ने चाहिँ मनमा हामी हाम्रो वडाको सबैको कर्मचारी, हामी जनप्रतिनिधि एकजुट भएर के राख्दा ठिक हुन्छ है भनेर हामी कुना काप्चामा माथि छतमा कौशी खेती हुन्छ कि के गरेर हुन्छ, यहाँहरूले स्वस्थ खानेकुराहरू, तरकारीहरू, फलफुलहरू ल्याउँदा पनि हामी जति धेरै खान्छौँ त्यति नै बिख खाएका छौँ। कम खायौँ भने कमै बिख खायौँ होला, धेरै खाँदा धेरै मासु खान्छौँ हामी, मासुमै बिख छ, जे खान्छौँ त्यसैमा विष छ। यसलाई चाहिँ धेरै ध्यानमा राखेर अब चाहिँ टोखा नगरपालिकामा सकभर विष चाहिँ नखाउँ है भन्ने हामीले नगरपालिकामा पनि यो कुरा उठिराखेकै। एक त फोहोर व्यवस्थापन भयो, अर्को कुरा चाहिँ विषबाट चाहिँ थोरै भए नि मुक्त हुनुहोस् भन्ने हो। यहाँहरू सम्पूर्णलाई हाम्रा प्यारा दिदीबहिनी दाजुभाइलाई मैले चाहिँ यहाँहरूलाई चाहिँ कार्यक्रम लिनुभयो। शङ्कर सरले सिकाइसकेपछि यहाँहरू 101 नहुने त कुरै छैन। बाहिरबाट सिकाउनु पठाउनु परेन नि त, घरको एउटा व्यक्ति जान्ने हुनुभयो। आमा चाहिँ शिक्षित छ भने छोराछोरी सबै शिक्षित हुन्छ भने जस्तै एउटा घरको मुली आमाले चाहिँ खाना राम्रो पकाएर खुवायो भने त छोराछोरी पनि त एकदम स्वस्थ हुने भयो नि त। त्यो कारणले गर्दाखेरि यहाँहरूले अब यस्ता तालिम आउँदा महिला र पुरुष बराबर आइदिनु होला, किनभने तमासी भोजन गर्ने धेरै जस्तो पुरुष हुनुहुन्छ। यस्ता तमासी भोजनले चाहिँ तपाईँहरूको शरीर त जान्छ जान्छ, वरपर बस्ने श्रीमती र बालबच्चालाई धरी असर परेको हुन्छ। यी कुराहरू यहाँ आउने त हुनुहुन्न होला सायद। आफ्ना दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती बिच कुरा हुँदाखेरि त यो यस्तो रहेछ
व्यक्त गरिदिनु भएकोमा पक्कै पनि आदरणीय महानुभावहरू, उहाँले भन्नुभए जस्तै यस कार्यक्रमले व्यक्तिहरूको सकारात्मक सोचका साथै तनावको व्यवस्थापन गर्न एकदमै महत्त्वपूर्ण छ। गहन मन्तव्य व्यक्त गरिदिनुहुनका लागि आजका हाम्रा विशिष्ट अतिथि स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 6 की वडा अध्यक्ष
प्रमुख अतिथिज्यू, यसै वडाका वडा अध्यक्षज्यू, विशिष्ट अतिथि कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, वडाका कर्मचारीज्यूहरू र प्रशिक्षक दिनुहुने हाम्रा प्रशिक्षण दिनुहुने हाम्रा प्रशिक्षार्थीहरू, प्रशिक्षण दिनुहुने सम्पूर्ण प्रशिक्षार्थीहरू, मिडियाकर्मीहरू, म सर्वप्रथम त म स्याङ्जा जिल्ला गण्डकी प्रदेश स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 6 मेरो केलाडी पर्छ। 6 नम्बरको तर्फबाट म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यही दोफा 10को मिलन टोलमा बसेर साफुका र हाम्रो भेषराज मेरो दाजी भाउजू हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। त्यसले गर्दा म संयोगवश आज यहाँ आएको र यो हजुरहरूको तालिमको समापनमा तपाईँहरूका अनुभवहरू, हजुरहरूको अनुभव मैले पनि सेयर आदान प्रदान गर्न पाएकोमा म हार्दिक आभार आफूमा खुसी ठानेको छु। र विशेष रूपमा हामी हाम्रो जीवनलाई व्यवस्थापन गर्नु भनेको सबैभन्दा महत्त्वपूर्ण भूमिका दिनुभएको सिपले गर्दा हाम्रो आगामी भविष्यका हाम्रा घर परिवारमा भएका कलिला बालबालिका, वृद्ध बाबाआमा र समाजसेवी सबैको लागि यो एउटा महत्त्वपूर्ण समय लिएर हजुरले तालिम लिनुभएको छ। यसलाई चाहिँ व्यवहारमा उतार्नु हुन मैले हार्दिक अनुरोध गर्दछु। हामीले तालिमहरू लिएर मात्रै हामी सिपलाई चाहिँ आफूमा व्यवहारमा उतारिएन भने सिपमै सीमित रहन्छ। जब हामीले तालिम लिएका कुराहरूलाई व्यवहारमा उतार्यौँ भने हाम्रो स्थानीय स्तरबाट, हाम्रो नगरपालिकाबाट लगानी गरेको पनि यो फलदायक हुनेछ। जब हामी सिपलाई लिन्छौँ त्यसमा व्यवहारमा उतार्न हामी सबैको दायित्व। आज एकदमै खुसी लागेको छ। हाम्रो जीवनमा व्यवस्थापनका विषयमा हाम्रो स्वास्थ्य अनि हाम्रो व्यवहार कसरी परिवर्तन गर्न सकिन्छ भनेर धेरै यहाँ आफ्नो चार्ट माध्यम, समूह माध्यम चाहिँ यहाँहरूले सिक्नु भएको रहेछ। यसलाई चाहिँ हामी आगामी दिनमा हजुरले घरमा गएर आफ्नो पहिला हामीले समाज सुधार्नको लागि पहिला के गर्नुपर्छ, हामीले घर सुधार्नु पर्यो। घर सुध्रियो भने त्यहाँबाट हाम्रो समाज घरबाट एउटा टोल सुध्रिन्छ।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आजका हाम्रा प्रमुख अतिथि विकास प्रेमी एवं प्रभावशाली व्यक्तित्व श्री मजकाजी महर्जनज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य व्यक्त गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ प्रमुख अतिथिज्यू, उहाँलाई जोरदार तालीले सम्मान।
9 दिने तालिम समापनका सभापतिज्यू र हाम्रा विशिष्ट अतिथि वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ। उपस्थित सबैमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा अब कुरा के भनेदेखि यो तपाईँहरूको सबै कुरा सुन्न पाउँदा खुसी लाग्छ। अब म धेरै बोल्दिनँ, मेरो पनि अलिकति शरीरमा खलबल छ हिजो ढिला भएको कारणले गर्दाखेरि। मान्छे अनुहारले होइन व्यवहारले चिनिन्छ, मान्छे सुन्दरताले होइन इमान्दारिताले चिनिन्छ, मान्छे तागतले होइन सहनशीलताले चिनिन्छ, मान्छे सुनले होइन गुणले चिनिन्छ, मान्छे धनले होइन मनले चिनिन्छ। भने जस्तै अब तपाईँहरू हामीहरू भनेपछि समाजमा के बोल्नु मिल्छ र को बोल्नु मिल्दैन भन्ने कुराहरू त उहाँहरूले सिकाइसक्नु भएको छ। तपाईँहरूले यहाँ भनेको कुरा सुन्दा म अचम्म लागेको छ। त्यसकारण यस्ता समाजहरू अलिना म्यामले पनि भनिसक्नु भएको छ, फिल्डमा गएर उतार्न सक्नुपर्छ र उतार्दाखेरि आफूहरूले गरेको कामप्रति भोलिप्रति एकदम राम्रो भएर जानुहुन्छ। अरूको कुरा सुन्नुपर्छ र सुनेर त्यसलाई व्यवहारमा उतार्यो भने धेरै राम्रो हुनेछ। किनभनेदेखि समय भनेको चिज एकदम ख्याल गर्नुपर्छ भन्ने पनि कुरा आएको छ, सबै आएको छ। त्यसकारण हामीले नराम्रो सोच भएको मान्छेसँग बदला लिने होइन कि नराम्रो मान्छेसँग सोच भएको व्यक्तिलाई बदला लिने होइन कि उहाँसँग, किनकि बिग्रेको फललाई आफै चल्छ कि।
त्यसकारण त्यसलाई ख्याल गर्नु तपाईँ हामीले मनमा राख्नुपर्छ। कारण त्यस्ता मान्छेसँग बोलिरहँदा तपाईँप्रति नै ऊ भएर जान्छ कि त्यो। त्यसकारण त्यस्ता मान्छेहरूसँग सङ्गत नगर्नु नै अलिकति सजग हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसकारण शत्रु देख्दा नै मुस्कुराउनु नै उसलाई गरिने सर्वाधिक ठुलो सजाय होला जस्तो लाग्छ मलाई। त्यसकारण म भन्छु, अँध्यारोले अँध्यारो धपाउन सक्दैन, प्रकाशले सक्छ। घृणालाई घृणा धपाउन सक्दैन, प्रेमले सक्छ। र जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ, जहाँ बुद्धिमान हुन्छ त्यहाँ संवाद पनि हुन सक्छ। जहाँ मूर्ख हुन्छ तपाईँ एकपल्ट मात्रै बोल्नु कि त्यो मूर्खसँग बोल्ला, तिनीहरूसँग बरु टाढै रहने। यस कारण हामीले यो समाजमा अब सौर्य सरले सबै भनिसक्नु भएको छ, म धेरै बोल्दिनँ। उहाँले तपाईँहरूलाई 9 दिने कार्यक्रममा सबै सिकाउनु भएको छ र यो के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा आएको छ, भनिसक्नु भएको छ। त्यसकारण आगामी दिनमा यो अहिले तपाईँहरूले 100 जवान जति राख्नुहोस्, हाम्रा वडाका सबलाई बताउनुहोस्, प्रचार प्रसार गरेर 100 जवान जति राख्नुहोस् र हाम्रा साथी वडा सदस्यहरूबिच छलफल गरेर, म्यामहरूसँग छलफल गरेर हामीले निरन्तरता दिन चाहनुपर्छ। त्यो छुट्याइकन हजुरहरूलाई हामी काम गर्छौँ भन्ने हाम्रो सदस्यबिच छलफल गरेर तपाईँहरूलाई जानकारी आउला, त्यो भनौँला पनि। त्यसकारण तपाईँहरू निरन्तर यो 9 दिने कार्यक्रममा तपाईँहरू सहभागी भएर आफ्नो आफूले ज्ञान प्राप्त गर्नु भएको छ, त्यो तपाईँहरूलाई ठाउँमा अर्कै ठाउँमा उतारिदिनु हुन विनम्र अनुरोध गर्दै म आगामी दिनमा तपाईँहरूको कुरा सुन्नमा हामीले चाहे भन्दै म हजुरहरूप्रति बिदा हुन्छु। धन्यवाद।